दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दै आएका छौँ र आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामीसँग कुराकानीका लागि अतिथिका रूपमा हुनुहुन्छ खास गरी प्याप्सनका पूर्व केन्द्रीय अध्यक्ष समेत रहनुभएका राष्ट्रिय गौरव पार्टीका केन्द्रीय अध्यक्ष टीकाराम पुरी। यहाँलाई स्वागत छ ब्रेकिङ संवादमा।
धन्यवाद, नमस्कार।
यहाँको धेरै परिचय छ, तर पछिल्लो पटक चाहिँ यहाँ राष्ट्रिय गौरव पार्टीको केन्द्रीय अध्यक्षको रूपमा आफ्नो परिचय स्थापित गर्नुभएको छ।
हजुर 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 हजुर
यो राष्ट्रिय गौरव पार्टी चाहिँ कस्तो पार्टी हो? यहाँ विगतमा नेकपा एमाले निकट हुनुहुन्थ्यो, एमाले पार्टी त्यागको घोषणा पनि गर्नुभयो।
हजुर
त्यागको पछाडि के कारण छ त्यो त हामी पछाडि खोतल्दै जानेछौँ, कुराकानी गर्नेछौँ।
हजुर।
अहिले भने चाहिँ यो पार्टी चाहिँ कस्तो हो, राष्ट्रिय गौरव पार्टी? विगतमा तपाईँ मातृभूमि राष्ट्रिय अभियान यस्ता विभिन्न अभियानमा पनि सहभागी हुनुहुन्थ्यो।
विशेष गरेर अब म विगत लामो समयदेखि जब मेरो जीवनमा चेतना आयो, त्यो चेतना आइसकेपछि मैले 2039 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माले को सम्पर्कमा म गएँ।
हजुर।
त्यस पछाडि 2047 सालमा प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि मैले चाहिँ 47 सालमा पार्टीको सक्रिय सदस्य लिएँ एमालेको, र म पछाडि अब प्रदेश कमिटीसम्म चाहिँ सदस्य मैले बनेको हो।
भन्नुभयो।
तथापि मेरो के थियो भने प्रोफेसनल रूपमा चाहिँ मैले आफै अब एउटा विद्यालयको सञ्चालकको नाताले होइन, मैले चाहिँ प्याप्सनमा धेरै लामो समय काम गरेँ र प्याप्सनको अब जिल्ला हुँदै मैले राष्ट्रिय केन्द्रीय अध्यक्ष म बनेँ।
केन्द्रीय अध्यक्ष, राष्ट्रिय अध्यक्ष
तर म एमालेको सदस्य नै थिएँ होइन, एउटा सदस्य र एमालेको नीति निर्माणका कुराहरूमा खास गरेर अलिकति धेरै चासो राख्ने होइन, बुझ्ने, अब बुद्धिजीवी परिषदमा रहेर मैले लामो काम गरेँ। र पछाडि के भयो भन्दाखेरि मलाई दुई तिनवटा कुराहरूले चाहिँ मलाई पार्टीमा बसिरहन वाञ्छनीय लागेन। यसको अर्थ मैले के भन्दाखेरि अहिले पनि एमाले पार्टी बेठिक भयो, एमाले यस्तो भयो उस्तो भयो भनेर मैले कुनै आरोप पनि लाउँदिनँ। अहिले पनि अब नेपाली काङ्ग्रेस एमाले पुराना एउटा चाहिँ पार्टीहरू जसले नेपालको प्रजातन्त्रको लागि होइन धेरै ठुलो लामो सङ्घर्ष गरेर होइन अब आएका छन्, उनीहरूमा धेरै राम्रा इमान्दार कार्यकर्ताहरू पनि छन्, नेताहरू पनि धेरै राम्रो नेताहरू पनि हुनुहुन्छ। तर पछिल्लो समय के आयो भन्दाखेरि मैले चाहिँ आफूले त्यहाँ बसिरहनुको मैले खासै अर्थ मैले पढ्नु हुँदैन भन्ने मलाई लाग्यो। किन भन्दाखेरि पहिलो कुरा भनेको अहिलेका जति पनि मेजर पार्टीहरू छन् र नयाँ पार्टीहरू पनि छन्, उनीहरूले राजनीतिलाई सही रूपमा परिभाषित गरेनन् भन्ने एक नम्बर मेरो कुरा छ है। त्यसमा मैले थोरै सर्टमा भन्दाखेरि म के भन्छु भन्दाखेरि राजनीति भनेको नितान्त सेवा हो। राजनीति भनेको सेवा हो। त्यो राजनीतिले विचार बोक्छ, त्यो विचार अनुसार राजनीतिमा कार्यक्रमहरू गर्नुपर्छ होइन, नयाँ कार्यक्रम गर्नुपर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जनतालाई सेवा दिन्छ, त्यसले सुशासन दिन्छ, त्यसले विकास दिन्छ, त्यसले समृद्धि ल्याउँछ होइन। तर नेपालमा राजनीतिको परिभाषा के भइदियो भन्दाखेरि राजनीति भनेको एउटा पेसा व्यवसाय जस्तो भयो होइन, राजनीति सेवा भएन र मानिसहरू सबै कामहरू गर्न छोडेर राजनीतिमा प्रवेश गरे।
भने यो कुरो चाहिँ हजुरले आफ्नो राजनीतिक जीवनको 47 सालकैदेखि यताकै हिसाब गर्दा पनि 47 सालमा नेकपा एमालेको सदस्य लिनुभयो, सक्रिय सदस्य लिनुभयो र 82 सालमा अहिले लगभग 35 वर्ष भयो। 35 वर्षपछि आएर यो कुरा बुझ्नुभयो।
अब हरेकको एउटा सेचुरेटेड पिरियड भन्ने हुँदो रहेछ क्या। अब प्रोफेसनल रूपमा पनि म करिबन मेरो जीवनको झन्डै म 60 वर्ष पुग्न आँटिसकेँ होइन, यो वैशाखबाट म 60 वर्षमा प्रवेश गर्छु। त्यस कारणले मैले के हिसाब गरेँ भने अब मैले अलिकति बढी मेरो प्रोफेसन सँगसँगै राजनीतिलाई पनि मैले चाहिँ नि अलिक बढी सक्रिय गर्नुपर्छ भन्ने मैले ठानेँ र यो बेला चाहिँ मलाई उपयुक्त लाग्यो होइन। र मैले अघि के कुरा भन्दै थिएँ भन्दाखेरि हामी राजनीतिमा नयाँ परिभाषा ल्याउन चाहन्छौँ। राजनीतिलाई हामी पहिलो कुरा सेवा ठान्छौँ होइन, र जो व्यक्तिले आफ्नो प्रोफेसन पनि गर्दै होइन, राजनीतिलाई नितान्त एउटा सेवा भनेर अगाडि बढाउँछ, त्यो सेवा नै राजनीति हो र मात्रै जनताले चाहेको सुशासन, विकास र समृद्धि सम्भव छ भन्ने कुरा एक नम्बरको कुरा हो। दोस्रो नम्बरको परिभाषित गर्दाखेरि दोस्रो नम्बरमा हामीले के भनेका छौँ भन्दाखेरि राजनीतिलाई उत्पादनसँग जोड्नु पर्यो। अहिले राजनीति उत्पादनसँग जोडिएन। तपाईँले जतिसुकै हामीले सिद्धान्तका व्याख्या गरे पनि, जतिसुकै ठुला आदर्शका कुरा गरे पनि मानिसको अनिवार्य आवश्यकता के हो, बेसिक निड्स के हो भन्दाखेरि खाना लाउन बस्नु त आधारभूत कुरा हो, सबैभन्दा पहिले चाहिन्छ। त्यसपछि स्वास्थ्यको कुरा भयो, शिक्षाको कुरा भयो, होइन, अब मानव अधिकारको कुरा भयो, शान्ति सुरक्षाको कुरा भयो, यी कुरा त वास्तवमा आधारभूत कुरा हो नि, होइन। त्यस कारणले गर्दाखेरि त्यो मानिसलाई चाहिने कुराहरू त ऊ आफैले उपार्जन गर्नु पर्यो नि। तर हाम्रो राजनीतिले के सिकायो भने तिमी राजनीतिमा आओ, पार्टीमा आओ, पहिले त विद्यार्थी सङ्गठनमा जाऊ, सङ्गठित हौ, अनि क्लास पनि छोड, पढ, कुनै मतलब छैन। त्यसपछि तिमीले चाहिँ नि विद्यार्थी सङ्गठनलाई गोलबद्ध गर, पार्टीका कार्यक्रममा हिँड्न थाल, त्यसपछि पार्टीको झोला बोक। अनि के गर्यो, उसले कुनै सिप पनि सिकेन, पढाइ पनि पुरा गरेन। अहिले नेपालमा अधिकांश पार्टीका क्याडर्सहरू हेर्ने हो भने बिचमै पढाइ छोडेका छन्, उनीहरूसँग सिप छैन, उनीहरूसँग काम गरी खाने चाहिँ तपाईँको कुनै आधार छैन र मानिसहरू झोला बोकेर हिँडे, राजनीतिलाई प्रमुख ठाने, उनीहरूको घर व्यवहारलाई गौणा ठाने, होइन। अनि त्यसपछि उनीहरूले टिकट पाए। पदमा त जसले टिकट पाउँछ त्यही पुग्ने भयो, होइन। र पदमा पुगेपछि जसको चुनाव अत्यन्त खर्चिलो छ, उनीहरूको अलिअलि भएको पैतृक सम्पत्ति पनि चुनावमा हाल्नु पर्यो, साथीभाइसँग सरसहयोग पनि चुनावमै जान गर्नु पर्यो, चुनावमा जसरी पनि चुनाव जित्नु परेको छ। नेपालको चुनाव त अत्यन्त खर्चिलो छ, होइन। अनि त्यस पछाडि उनीहरूले चुनाव पनि जिते। अब जितिसकेपछि उसले त उसँग त अरू गरी खाने कुनै उपाय छैन, पैतृक सम्पत्ति पनि उसले सकेको छ चुनाव।
भनेपछि यहाँको विश्लेषण, यो राजनीति यात्रा आफ्नो बौद्धिक व्यक्ति पनि हुनुहुन्छ, यहाँको दृष्टिकोण, यहाँको विचारमा चाहिँ यो अहिले जुन राजनीतिमा छन् उनीहरू धेरै पढे लेखेका पनि छैनन्, अलि अबुझ पनि छन्, सिप पनि छैन भन्न खोज्नुभएको हो।
अधिकांश राजनीतिमा लागेका व्यक्तिहरूसँग त्यो समस्या छ, अधिकांश है, सबै 100% म भन्दिनँ, केही विद्वानहरू पनि हुनुहुन्छ धेरैजना, होइन, त्यो तर अधिकांश हामीले हेरेको। त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि उनीहरू पदमा पुगे, अब आर्थिक अनियमितता बाहेक उनीहरूको जिन्दगी पनि चल्नु पर्यो, चुनाव जितिया छ, मिठो खाना राम्रो लाउन सबैलाई मन लाग्छ, भर्सक गाडी पनि चढ्न मन लाग्छ, भोलिको लागि भविष्य पनि छ, छोराछोरीलाई राम्रो स्कुलमा लाउनु पर्यो, आफन्तहरू छन् उनीहरूका मौका यही हो भनौँ।
भनेपछि मौका यही हो भनेर।
अब उसले के गर्यो भन्दा एउटा गाउँमा एउटा पालिकाको एउटा वार्ड अध्यक्ष वा सदस्यदेखि, होइन, प्रधानमन्त्रीसम्म समस्या के भयो भन्दाखेरि त्यो समस्याले राजनीतिलाई एकदम अनियमिततामा जोडो, भ्रष्टाचारमा जोडो। त्यसको जर कारण भनेको के हो भने राजनीतिको परिभाषा गलत भयो, ऊ कुनै प्रोफेसनसँग जोडिएन, उत्पादनसँग जोडिएन, मानिसहरूलाई
राजनीति भनेको सेवा हो, बुझ्ने त यसरी बुझिन्छ नि, तर व्यापार भयो, यो चाहिँ कमाइ खाने भाँडो हो भन्न खोज्नुभयो यहाँ।
सेवा हो, व्यापार भयो, कमाइ खानु भाँडो भयो। त्यस कारणले गर्दाखेरि यो राजनीतिको परिभाषा बदल्नुपर्छ, होइन। त्यो बदल्नका लागि मैले त्यो पुरानो दलमा बसेर त्यो अवसर नै प्राप्त गर्न सकिनँ, म त्यो पोर्टफोलियोमा पुग्न सकिनँ।
तर यहाँले यति भन्दै गर्दाखेरि पुरानो दलका यहाँकै पार्टीका नेताहरू नै भन्नुहुन्छ, टीकाराम पुरी राष्ट्रिय अध्यक्ष हुनुभयो प्याप्सनको, अब भइसकेपछि अब त्यो हुन्जाल त हुनुभयो, त्यसपछि उहाँका नि आकाङ्क्षाहरू बढ्यो होला, सांसद, त्यसरी कतै राजदूत निक्ली, त्यो नपाएर चाहिँ उहाँ चाहिँ अलिकति विचलित भएर चाहिँ पार्टी छोड्नु भएको भन्नेहरू पनि छन् यहाँ।
तपाईँलाई राम्ररी थाहा छ, क्षेत्र नम्बर 6मा मोरङको क्षेत्र नम्बर 6मा सांसदको लागि पहिले म सिफारिस भएको व्यक्ति हो। मकालु टेलिभिजनमा तपाईँले नै मेरो इन्टरभ्यू लिनुभएको थियो, है। यसपालि पनि नाम आउँथ्यो होला, हुन सकिन्थ्यो होला, म त्यता गइनँ। अब स्वाभाविक रूपमा के हुन्छ भने कुनै मान्छेले अवसर पायो, प्राप्त गर्यो, कुनै अवसर
भनेपछि यहाँ माथिको आरोप चाहिँ त्यो यहाँलाई छोडेर गयो, पार्टी छोडेर गयो भनेर रिसले आवेगले भनेको हो यहाँ माथिको।
होइन, त्यो त भन्ने भन्ने र भन्दै गर्छन्, होइन। अब त्यो भन्ने त स्वाभाविक हुन्छ, त्यसका पछाडि पनि नलागौँ। र मात्रै मेरो भनाइ के हो भने मैले त्यो कुरा त्यो पुरानो ठाउँमा बसेर व्यक्त गरेर परिवर्तन गर्ने मैले स्पेसै पाइनँ, त्यो ठाउँमा म पुग्नै सकिनँ। एक नम्बर है, एक नम्बर त्यो हो। मैले अघि भने राजनीतिलाई सेवा र उत्पादनसँग जोड्नुपर्छ। प्रत्येक व्यक्तिले के गरोस् भन्दाखेरि भर्सक सकेसम्म 8 घन्टा काम गरोस्, सक्दैन भने पनि आफूलाई जीवन निर्वाह गर्नको लागि उसले एउटा निश्चित अवधि होइन, जुन बाल्यकालबाट उसले चाहिँ नि के अरे अगाडि बढ्छ नि, त्यस पछाडि वृद्ध नहुन्जेलसम्म उसले कुनै न कुनै उसको पेसा होस्, उसले काम गरेका होस्। राजनीति गर्दा पनि 8 घन्टा दिन सकेन काम गर्न भने 4 घन्टा दियोस्, 5 घन्टा दियोस्, कति 6 घन्टा दियोस्, तर उसले जीवन निर्वाह गर्नको लागि चाहिँ उसले त आफूले आय आर्जन गर्नु पर्यो नि। त्यो के हुन्छ भन्दाखेरि अनन्त त्यसो नगर्दा देशलाई ठुलो घाटा हुन्छ। हामी कहाँ पछाडि पऱ्यौँ भन्दाखेरि हामीसँग उत्पादनै छैन, उत्पादन छैन, गर्छौँ कुरा समाजवादका। समाजवाद भनेपछि सबै राज्यले दिन्छ, स्वास्थ्य दिन्छ, शिक्षा दिन्छ, खाना दिन्छ, लाउन दिन्छ, बस्न दिन्छ। यो सत्य हो?
सम्भावना छ त नेपालमा
यो सम्भावना छ भन्दाखेरि छैन। यो यथार्थ कुरै हुँदैन। यो बाटोबाट समाजवाद आउँदै आउँदैन। समाजवाद आउने भनेको पहिलो बाटो भनेको के हो भने उत्पादन बढाऊ, देशमा, देशलाई समृद्ध बनाऊ, मानिसहरूलाई समृद्ध बनाऊ। अनि राज्यले आधारभूत कुराहरूको उसले चाहिँ जब राज्य चाहिँ के हुन्छ भने धनी बन्छ, उसँग स्रोत साधनले भरिपूर्ण हुन्छ, त्यसपछि उसले के गर्छ भने हुने खानेलाई होइन, विपन्न वर्गलाई सामाजिक सुरक्षा मार्फत उसले सेवा दिन्छ, स्वास्थ्य देला, शिक्षा देला, घर नहुने गरिब मान्छेलाई घर देला, होइन? अब ती कुराहरू उसले दिन सक्छ। तर आज राज्य चाहिँ गरिब छ, अनि लाउने चाहिँ के अरे परिभाषा समाजवादको लायो, मान्छेलाई काम गरी खाऊ पनि नभन्ने, त्यो बाटो नदेखाउने, त्यस्तो राजनीतिले देशको विकास गर्न सक्छ भन्दाखेरि सक्दैन। त्यस कारणले
भनेपछि अहिले यहाँले जति भन्नुभयो नि, अहिलेको जुन राजनीति, अहिलेको सत्ता चाहिँ उल्टो बाटो हिँडिरहेको अहिलेको दलहरू भनौँ, यहाँले भनेकै हो भने यहाँले त्यसो भन्न खोज्नु,
उल्टो बाटो छ, उल्टो बाटो, उल्टो बाटो, उल्टो बाटो यो हुँदै होइन। बाटो भनेको के हो भने राजनीतिलाई एकदम सेवा बनाउने
जस्तै यहाँकै भनाइलाई टेकेर कुरा गर्ने भने जुन सामाजिक सुरक्षाको कुरा छ, ज्येष्ठ नागरिकको भत्ताहरूदेखि लिएर अन्य, त्यो चाहिँ समान रूपले सबैलाई, धनी गरिब सबैलाई चाहिँ छ,
कुरा छ, त्यो आवश्यकता छैन। जोसँग सामर्थ्य छैन त्यसलाई आवश्यकता छ, जोसँग सामर्थ्य छैन त्यसलाई आवश्यकता छ। मानिलिउँ हाम्रा देशका धनाढ्यको धनाढ्य परिवारका मानिस 70 वर्ष कटेकालाई वृद्ध भत्ता आवश्यकता छ त?
त्यो पनि लिइरहेछ राज्यले दिएको भनेर, राज्यले दिएको भन्यो त
दिएको भने त लिन्छ नि त उनीहरूले, दिएपछि त्यो किन पर्यो? त्यो त कटाएर नहुनेलाई दिनु पर्यो नि, नहुने मान्छेलाई देऊ न। अन्डर प्रोपर्टी जो छ अथवा जो उसले वृद्ध अवस्थामा वर्ग छुट्याएर उसले वृद्ध अवस्थामा उसलाई अप्ठ्यारो हुन्छ, त्यस्ता मान्छेलाई दिनु नि।
वर्ग छुट्याएर गर्नु पर्यो,
त्यस कारणले गर्दाखेरि राज्यको त के भयो त भन्दाखेरि कुनै मूल्याङ्कनै छैन, होइन? त्यस कारणले हामीले के भनेको भने राष्ट्रलाई धनी बनाऊ, होइन? र यसो गर्दाखेरि के हुन्छ भने अब तपाईँलाई के हुन्छ भने राष्ट्रिय उत्पादन बढ्छ, मान्छेहरू कृषिमा लाग्छन्, राइट, रोजगारी सिर्जना हुन्छ।
रोजगारी सिर्जना भयो,
कृषिको कुरा गरिरहँदाखेरि हामीले के भन्छौँ भन्दाखेरि हिमाली क्षेत्र यस्तो बनोस्, हिमाली क्षेत्रका खाली जग्गाहरू, पहाडी क्षेत्रका खाली जग्गाहरू सक्छ राज्यले चाहिँ नि मुआब्जा दिएर अतिक्रमण गरोस्। जुन खाली जग्गाहरू छ मानिसहरू फर्केर जाँदैनन् भने उनीहरूलाई त त्यसको मुआब्जा हिसाब गरेर दिँदा हुन्छ, सक्छ राज्यले दियोस्। नसके पनि हामीले चाहिँ नि पब्लिक प्राइभेट पार्टनरसिपका चाहिँ ठुल्ठुला कम्पनीहरू बनाऊँ, त्यो कम्पनीले जग्गा लियोस्, त्यसपछि त्यो जग्गाहरूमा चाहिँ हामीले चाहिँ हिमाली क्षेत्रमा जडीबुटी र पशुपालन गर्न सकौँ, पहाडी क्षेत्रमा ठुल्ठुला चाहिँ नि फलफुल र सागसब्जी उत्पादनका ठुल्ठुला चाहिँ नि बगानहरू अथवा फार्महरू हामी लगाउन सकौँ। तराईमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मदन भण्डारी राजमार्गलाई केन्द्र मानेर मेचीदेखि महाकालीसम्म कोशी मेची र कोशी अनि गण्डकी र कर्णालीका पानीलाई चाहिँ नि सदुपयोग गरेर नहरको व्यवस्थापन गरेर तराईलाई जलमग्न बनाऊँ, होइन? ठुल्ठुला चिस्यान केन्द्रहरू हामी बनाऊँ अथवा होइन हाम्रो स्रोत छ, ठुल्ठुला कम्पनीहरूको स्थापना गर्न दिउँ।
स्रोत त छ नि त हामीसँग,
त्यसपछि मानिसहरूले चाहिँ कृषिका भण्डार गर्छन्, होइन? एग्रो बेस्ड इन्डस्ट्रिजहरू, होइन? जस्तो अब धेरै हिमाली क्षेत्रमा जडीबुटी उत्पादन भयो भने त्यहाँ त्यो त औषधि उत्पादन बनाउन सकिन्छ नि, औषधिहरू बनाउन सकिन्छ, चले, होइन?
उद्योगहरू चले, कृषिमा आधारित उद्योग पनि चले,
पशु पक्षीबाट प्राप्त होइन, मासु लगायत अन्य चाहिँ नि जति पनि पदार्थहरू हुन्छ होइन, त्यसलाई हामीले चाहिँ नि एउटा उद्योगको रूपमा हामीले चाहिँ नि होइन हामी उद्योगहरू त्यसमा आधारित गर्न सक्छौँ। फलफुलबाट हामीले चाहिँ नि वाइन फ्याक्ट्री लगायत जुस फ्याक्ट्रीहरू हामी गर्न सकौँला, ठुल्ठुला गरौँ होइन। सागसब्जीलाई पनि हामीले त्यसबाट के प्राप्त हुनसक्छ त्योमा गरौँ।
तर यहाँले भने जस्तो नेताहरूले पनि भाषण त गर्नुहुन्छ नि, उहाँहरूका नीतिमा छन्, घोषणापत्रमा छन्, तर यहाँले उहाँहरूकै जस्तो तपाईँले भने जति भन्नुभएछ नभएको त होइन नि, नभनेको त होइन नि।
होइन, उहाँहरूले भन्नु मात्रै भयो, गर्नु भएन। आज तपाईँलाई भन्नुहुन्थ्यो भने आज गर्नुभएको भए आज मुलुक समृद्ध बन्थ्यो, हेर्नुहोस् धेरै समृद्ध बन्थ्यो। यो भएन। आज तपाईँलाई आज विदेशमा चाहिँ विद्यार्थीहरू लाखौँ विद्यार्थीहरू चाहिँ प्रति वर्ष विदेश जाँदैन थिए, आज विदेश जान्छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रुँदै रुँदै जान्छन्।
सरदर 2200 हाराहारीमा दैनिक जान्छन्
तपाईँले सुन्नु भएको छ नेपालमा बस्दैनौँ भन्छन्, नेपालमा बोर्ड टप गरेको छ, युनिभर्सिटी टपर छ, म नेपालमा बसेर सम्भावना छैन। किन भन त? हाम्रा ठुल्ठुला इन्डस्ट्रीहरू बनाउनु पर्दैन थियो। आज नेपालमा के भयो भन्दाखेरि दलहरूले उत्पादन होइन, उत्पादनमा आधारित होइन, खालि समाजवाद भनेको चाहिँ राज्यले नियन्त्रण गर्छ, राज्यले दिन्छ, हामी समाजवादी उसमा जान्छौँ भनेको छ। अनि तपाईँलाई चाहिँ काम गरी खाने मान्छेहरूलाई चाहिँ माफिया भनेको छ, कालो बजारी भनेको छ, कालो व्यापारी भनेको छ। कालो व्यापारी भयो भने त ऐन कानुन नियम होला नि त, समातेर चाहिँ ठिक लगाइदिए भइगयो नि, कारवाही गरिदिए भइगयो नि, राज्यले त सक्छ नि त, किन कालो बजारी भनेर परिभाषित गरिरहनु पर्यो होइन? होइन राजनीति। त्यस कारणले गर्दाखेरि यो बाटोबाट चाहिँ मुलुकमा के अरे हामीले समृद्धि, सुशासन, समृद्धि र विकास ल्याउन सक्दैनौँ।
भनेपछि जनतालाई भुलभुलैमा राखिएको छ यो समाजवादको नाममा।
बुलबुलेमा राख्यो यो, यसलाई त हामी त यसलाई हामी के गर्न चाहन्छौँ भने हामी यथार्थपरक रूपमा राजनीति गर्न चाहन्छौँ। एउटा अर्को
भनेपछि जति पनि भन्नुभयो नि यो राष्ट्रिय गौरव पार्टीको यो नीति सिद्धान्त मूल मर्म यही नै हो जति भन्नुभयो तपाईँले।
हाम्रो प्रमुख कुरा नै हाम्रा एजेन्डा भनेको सुशासन, विकास र समृद्धिलाई अगाडि बढाउने हो है, समृद्धिलाई अगाडि बढाउने हो। र कुन बाटोबाट भन्दाखेरि लिबरल इकोनोमिक पोलिसी भनेको आर्थिक उदारवादको माध्यमबाट हामी नेपालमा सुशासन, विकास र समृद्धि ल्याउन चाहन्छौँ। र हामीले अघि मैले भने हामी उत्पादनमा आधारित पार्टी, उत्पादनमा आधारित भनेको आफै फ्याक्ट्री इन्डस्ट्री चलाउने होइन, हामीले यो सन्देश प्रवाह गर्ने होइन, नेपालमै बसौँ, विदेश नजाउँ, नेपालकै माटोमा हामीले यति सम्भावनाहरू छन्, अब सरकारले यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर नयाँ सन्देश प्रवाह गर्न चाहन्छौँ। अब यो त के छ भने पार्टीले चुनाव भयो, अब त्यो त चुनाव जितियो, बहुमत ल्याइयो, भोलि सरकार चलाउने कुरा हो होइन। अब भर्खर हामीले स्थापना गरेको त्यो सम्भावना त खासै छैन, तर हामीले खबरदारीसम्मको अवसर प्राप्त गऱ्यौँ भने नेपालमा एउटा नयाँ सन्देश होस् भन्ने कुरा
जस्तै तपाईँ अब राष्ट्रिय अध्यक्ष हुनुहुन्छ राष्ट्रिय गौरव पार्टीको, उत्पादन भन्नाले तपाईँ जस्तै विद्यालयको प्राचार्य पनि हुनुहुन्छ भनेपछि हरेक व्यक्ति चाहिँ कुनै न कुनै आफै जस्तो जोडिरहन् भन्ने चाहना हो। भनेपछि अब केन्द्रीय अध्यक्ष हुनुभयो, अब पार्टीको भर्खर स्थापना भएको छ, भोलि यसको चाहिँ भविष्य राम्रो होला, तर यहाँले पार्टीको अध्यक्ष भए भन्दैमा यता आफ्नो जो जिम्मेवारी छ त्यो चाहिँ निर्वाह गरिरहनुहुन्छ।
जोडिरहनु, पोलिटिक्स गर्नेले पनि जोडियो। त्यो मैले 70 वर्ष एटलिस्ट पनि नपुगिन्जेल मेरो काममा कुनै कमी हुँदैन, किनभने मेरो लाइफमा अब अहिले नेपालको चाहिँ नि उत्पादन, त्यो उत्पादन मेरो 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 स्वास्थ्यले साथ दिन्जेल म जुनसुकै ठाउँमा रहे पनि मेरो यो म जोडिनुपर्छ भन्ने मान्यता राख्छु।
किनभने यहाँले अघिदेखि उत्पादन उत्पादन भन्नुभयो, उत्पादन भनेको कमाउनु, आत्मनिर्भर हुनु हो,
तपाईँलाई एउटा कुरा सुनाउँछु म, यो अहिले पनि विदेशको कुरा हामीले गर्दाखेरि है, हामी त्यहीँ युएसमा हेऱ्यौँ, तपाईँले सुन्नुभयो होला, युएसको पूर्व चाहिँ नि राष्ट्रपति अहिले काम गरिरहनु भएको छ, पढाइरहनु भएको छ, राइट?
क्याम्पस पढाइरहनुहुन्छ।
कहिलेकाहीँ हामी देख्छौँ नि होइन होइन, होचिमिनले चाहिँ नि पहिले चाहिँ के अरे इन्डिया आउँदाखेरि इन्डियन पोलिटिसियनहरूले तपाईँ के काम गर्नुहुन्छ, सरी इन्डियन पोलिटिसियनहरूलाई होचिमिनले चाहिँ तपाईँहरू के काम गर्नुहुन्छ, आएको स्रोत के हो भन्दा इन्डियनहरूले के भनेछन् भन्दाखेरि हाम्रो काम हामी चाहिँ पोलिटिक्स गर्छौँ। अनि तपाईँ आफ्नो आवश्यकता आफ्नो घर परिवार कहाँबाट पाल्नुहुन्छ, मैले त पोलिटिक्सबाटै आउँछ भनेछन्। होचिमिनलाई त्यही प्रश्न गर्दाखेरि होचिमिनले म त कृषक हुँ, सम्पूर्ण मेरो खर्चहरू चाहिँ मेरो व्यवहार चाहिँ म कृषिबाट आम्दानी प्राप्त गरेर गर्छु भन्नु।
भनेको अर्थ त्यो प्रेसिडेन्ट भएको मान्छे किन कृषि गर्यो त? अहिले पनि अमेरिकन अथवा अरू पनि राष्ट्रका तपाईँले प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू हेर्नुहुन्छ भने रिटायर भएपछि काम गर्न सक्छन् भने उनीहरू काममा फर्किएका छन्। तर नेपाल मात्रै यस्तो एउटा राष्ट्र हो जसले काम गरी खानु पर्दैन। एकपल्ट त्यो ठाउँमा पुगेपछि काम गर्नु पर्दैन।
उल्टै घर राज्यले घर बनाएर राखिदिने गरे।
अनि कहाँबाट उत्पादन हुन्छ? त्यस कारणले हाम्रो भनाइ भनेको के हो भने यो जिन्दगी त गरी खाना हो नि, यो मस्तिष्क त गरी खाना हो नि, उत्पादनमा लाग्नुपर्ने, वस्तु वा सेवाको उत्पादनमा लाग्नुपर्छ भन्ने कुरा हो। अब म अर्को कुरा तपाईँलाई राख्छु। अहिले तपाईँ जति पनि नयाँ दलहरू आइरहेछन् अरूको आलोचना गरेर आउँछन्, यो भएन, यसले खायो, यो भ्रष्टाचारी, यसले अनियमितता गरो, यसले सको, त्यति मात्रै होइन, अब हामी जितेपछि यसलाई देखाउँछौँ। के भन्न खोजिया हो मैले बुझिया छैन। हामी त्यो धारमा जाँदैनौँ।
भनेपछि अरूको आलोचना गर्नुहुन्न, विरोध गर्नुहुन्न,
हामी बदला लिनको लागि पोलिटिक्स होइन, हामी अरूको आलोचना गर्दैनौँ। हामी स्वस्थ रूपमा नचाहिने कुराको स्वस्थ रूपमा गर्छौँ। कुनै पनि व्यक्तिगत गाली गलोच गर्दैनौँ, निराधार अन्य हामी चाहिँ कुनै पनि आरोप लाउँदैनौँ, होइन। कुनै कुरा स्वस्थ रूपले खण्डन गर्नुपर्ने कुरा त अहिले पनि म गर्दैछु नि। पोलिटिक्सको यो धार ठिक भएन भन्ने त
पार्टीभित्रै हुँदा पनि गर्नुहुन्थ्यो, त्यो त
गरेँ नि त। त्यस कारणले अहिले पनि मैले त एक किसिमले त यो भएन भनिरहेको छु नि। अहिले नयाँ दलले पनि हामी ठिक लाउँछौँ, हामी यसलाई देखाउँछौँ, के भनेको यो त बदला लिने राजनीति हो।
बदलाको राजनीति जस्तो देखियो।
राजनीति हामी त्यो एङ्गलमा छैनौँ। हामी के भन्छौँ भने राजनीतिक दलहरू सबै सच्याउँ, राम्रो गरौँ, नेपालमै धेरै सम्भावना छ, उत्पादनमा लागौँ, उत्पादन बढाउँ, वस्तु वा सेवाको, कृषिको हब बनाऊँ, पर्यटनको हब बनाऊँ, शिक्षाको हब बनाऊँ, स्वास्थ्यको हब बनाऊँ, नेपालमै गरौँ न।
जस्तै अध्यक्ष यहाँले पनि पार्टी गठन गरेर अहिले राष्ट्रिय अध्यक्ष हुनुभएको छ। अब यति धेरै नेपाल जस्तो यति सानो देशमा यति थोरै जनसङ्ख्या भएको मुलुकमा यति धेरै दल आवश्यकता थियो,
यो पनि थिएन, यो पनि थिएन, यो पनि आवश्यकता थिएन।
तपाईँले चाहिँ किन
हाम्रो त फरक धार भयो, विचार भयो। मैले अघि भने नि,
भने अहिलेको जुन राजनीति, अहिले राजनीतिक दलहरू जति छन् त्योभन्दा यहाँको फरक।
तपाईँले अहिलेसम्म सुन फरक हो। मैले अघि भने नि,
यदि तपाईँकोसँग मिल्ने थियो भने तपाईँहरू
होइन, कुनै दल हामीसँग विचार मिल्छ भने हामी तुरन्त उहाँहरूसँग पार्टी एकता गर्छौँ। फेरि भन्छु, मैले अघि भने नि, हाम्रो पार्टी राजनीतिमा फरक राजनीतिलाई बुझ्न चाहन्छ, डिफाइन गर्न चाहन्छ, परिभाषित गर्न चाहन्छ। हामी राजनीतिलाई उत्पादनसँग जोड्न चाहन्छौँ। राजनीति सेवा हो। हामी कसैलाई गाली गर्दैनौँ, गलत गर्दैनौँ। नेपालमा ठुलो सम्भावनाहरू छ। नेपालमा नै हामीले वस्तु वा सेवा उत्पादन गर्छ, मान्छेले उत्पादनमा लाग्नुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले यो बदलाको राजनीति होइन। हिजो कमजोरी भयो, त्यो कमजोरी नफरक, अब अगाडि बढ्ने हो, अगाडि बढ्ने हो।
विगततिर नफर्किने, अब अगाडितिर हेर्ने।
तपाईँलाई भन्नुहुन्छ भने कुनै पनि देशको तपाईँले विकास हेर्नुहोस्, तपाईँ सिङ्गापुरलाई हेर्नुहोस्, तपाईँ मलेसियाको आधुनिक मलेसिया हेर्नुहोस्, तपाईँले अहिले चाइना हेर्नुहोस्। चाइनामा त अलिकति राजनीतिक फ्रिडम छैन, एउटा एकलोटी शासन छ। अब राष्ट्र के अरे त्यहाँको चाहिँ नि प्रेसिडेन्टले भनेपछि त्यही रूपमा राष्ट्रपतिले भनेपछि अगाडि बढ्छ हो। तर हरेक देशमा जति पनि विकासहरू तीव्र रूपमा भएका छन्, राष्ट्रिय सहमति भएर भएका छन्। अब यो आम निर्वाचनपछि बन्ने सरकारले राष्ट्रिय सहमति गरेन भने, सबैलाई समेट्न सकेन भने, विरोधीहरूको लागि को भावनालाई बुझ्न सकेन भने यसले काम गर्न सक्छ लामो समय? यो सम्भव छ मल्टिपार्टी सिस्टममै? यो लोकतन्त्र छैन नि त। हामी सिङ्गापुरको ली कुआन युको हेरौँ त, विरोधीहरूलाई उनले कसरी चाहिँ नि अगाडि बढ्दैखेरि आधुनिक सिङ्गापुर बनाए, मलेसिया कसरी बन्यो, वा अरू पनि डेभलप नेसनहरू कसरी राम्रो भए भन्ने कुरा हामीले शिक्षा लिनु पर्दैन।
भनेपछि देश बनाउनलाई कठोर पनि हुनुपर्यो, नेतृत्व पनि
कठोर हुनु पर्यो नेतृत्व, फेयर हुनु पर्यो नेतृत्व, राइट? उसँग भिजन हुनु पर्यो, उसँग मिसन हुनु पर्यो, र त्यति मात्र होइन, हुनु पर्यो र सबैलाई समन्वय गर्ने क्षमता पनि हुनु पर्यो।
देश बनाउने उठुटी नै हुनु,
किनभने अरूलाई गाली पदमा बसिया छ, गाली गरेको छ, त्यो ढङ्गले त मुलुक अगाडि बढ्दैन नि। अनि चुनाव जितेपछि म तँलाई देखाउँछु, तेरो फाइल खोज्छु भनेको छ, होइन? अनियमितता गरेको हो भने त निकायहरू छन् नि त, अनियमितता गरेकालाई अख्तियार के अरे दुरुपयोग आयोगले गर्नु पर्यो नि, अदालत छ, आदि इत्यादि छ, प्रशासन छ, अरू निकायहरू छन्, त्यसलाई परिचालित गरेर गर्ने हो नि। कुनै व्यक्ति गएर म फलानु तँलाई गर्छु भन्ने होइन नि त। राज्यको त एउटा चाहिँ सिस्टम हुन्छ नि, एउटा पर्मानेन्ट सिस्टम हुन्छ नि, होइन?
सिस्टम प्रणाली हुनु।
त्यस कारणले गर्दाखेरि यो राजनीति चाहिँ अहिलेको राजनीति, नयाँ दलहरूको राजनीति, यो फेसबुकमा बोलेर, इन्स्टाग्राममा बोलेर जतापायो झुटो प्रचार गरेर यो आउने कुराको पनि हामी यसमा सपोर्ट गर्न सक्दैनौँ। राजनीति एउटा विचारको हुन्छ, एउटा दृष्टिकोणको हुन्छ र राजनीतिले निरन्तरता पाउनुपर्छ। यो अस्थिर ढङ्गको राजनीति पनि बनाउनु हुँदैन भन्ने मान्यता हामी राख्छौँ।
जस्तै यो राष्ट्रिय गौरव पार्टीमा तपाईँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, यो चाहिँ एमाले छाडिसकेपछि गठन गर्नुभयो कि पहिले नै तयारी थियो, यहाँ पूर्व निर्धारित अथवा पूर्व योजना अनुसारै यो भएको हो?
होइन, योजना केही नबनाई त मैले पार्टी पनि त्यागेको होइन, होइन। अब योजना त केही सोच नयाँ थियो नै। अब स्वाभाविक रूपमा तपाईँहरूले पनि थाहा पाउनु भएकै हो। पहिले त पार्टी त्यागियो, त्यसपछि पार्टीको घोषणा गरियो। अब केही योजनाहरू त विगत वर्षहरूदेखि नै थियो।
जस्तै यसमा चाहिँ कस्ता व्यक्तिलाई सदस्यताको, जस्तै कतिपय पार्टीले भातृ सङ्गठन हुँदैनन्, हाम्रा चाहिँ शुभेच्छुक सङ्गठन हुँदैनन् भन्नेहरू पनि चाहिँ आए।
अब हाम्रो चाहिँ यस्तो छ, अब दुई चारवटा कुरा छन्। एउटा हेर्नुहोस्, सङ्गठन गर्न नहुने दुई चारवटा क्षेत्र छन्। एउटा क्षेत्र विद्यार्थी पनि हो।
विद्यार्थीमा यहाँ
विद्यार्थीलाई पढ्न दिनु पर्यो, विद्यार्थीलाई अल्मल्याउनु भएन,
भनेपछि यहाँको सङ्गठनमै आबद्धता गर्नु हुँदैन विद्यार्थीलाई गर्नु।
विद्यार्थीमा आबद्ध हुँदैन, विद्यार्थीलाई चलाउनु हुँदैन, एउटा नम्बर।
एउटा
दोस्रो कर्मचारी, कर्मचारी राजनीति गर्ने क्षेत्र होइन, कर्मचारी राष्ट्र सेवक हो, उसलाई राजनीतिमा रुमल लिनु हुँदैन। अर्को शिक्षक, त्यो शिक्षा क्षेत्रमा राजनीति लानु हुँदैन, चाहे विश्वविद्यालय होस् चाहे चाहिँ विद्यालय तह होस्, त्यो पनि हामीले राजनीति गर्नु हुँदैन। त्यहाँ पनि राजनीतिक सङ्गठनहरू निर्माण गरिरहनु आवश्यकता छैन, होइन। अब अरू त त्यो सँगसँगै अदालत,
भनेपछि विद्यार्थी, कर्मचारी र शिक्षक यिनीहरूलाई चाहिँ यहाँको
शिक्षक, यिनीहरूलाई चाहिँ हामी राजनीतिमा हामी आबद्ध गर्न बनाउँदैनौँ हामी।
ल्याउनु नै हुन्न, सदस्य नै बनाउनु हुन्न।
यो बनाउने नै होइन, किनभने यो क्षेत्रलाई हामी अरूलाई पनि हामी भन्छौँ।
यो
अब राजनीतिक आन्दोलन आवश्यकता छैन नेपालमा, यो लोकतान्त्रिक व्यवस्था हो। त्यस कारणले विद्यार्थीलाई पढ्न दिनुपर्छ। उनीहरूको सुनौलो दिमागलाई अत्यन्त क्रिएटिभ हुन्, सृजनशील हुन्। भोलि उनीहरूले जब पढिसक्छन्, भोलि उनीहरूले जब कुनै प्रोफेसनमा जोडिन्छन्, त्यसपछि राजनीतिमा आकर्षित भयो भने उनीहरूलाई आउने नै हो नि भोलि उनीहरू। तर त्यो पढ्दै गरेको त्यो होइन सृजनात्मक दिमागलाई यो राजनीतिक गन्धले उ गरेर फेरि झोले बनाउने राजनीति हामी विद्यार्थीमा गर्न चाहँदैनौँ। कर्मचारीलाई उनीहरू राष्ट्रसेवक हुन्, जनताको सेवा गर्ने, शिक्षकहरू विद्यार्थीलाई पढाउने हुन्, चाहे विश्वविद्यालयका प्राध्यापक हुन्, चाहे यो कुनै यस्ता सङ्घ सङ्गठनहरू आवश्यकता छैन, होइन।
जनताको सेवा गर्न दिने
राजनीतिक रूपमा चाहिँ आवश्यकता छैन, त्यो बनाउनु हुँदैन। बरु अब लोकतन्त्रमा एउटा युनियन भनेको स्वतन्त्र रूपको हुन्छ, कुनै गर्छ भने त्यसलाई नदिने भन्ने कुरा हुँदैन, तर उसले कुनै पार्टीको विचार बोक्नु हुँदैन। त्यो किसिमले चाहिँ हामीले के अरे सङ्गठनहरू बनाएर जुदाएर त्यसलाई चाहिँ नि एकदम दूषित बनाउने काम कसैले गर्नु हुँदैन। हामी अरूलाई पनि खबरदार तयार गर्छौँ हामी त्यो कुनै उसमा।
भनेपछि यहाँले लिखित दस्तावेज चाहिँ तयार गर्नुहोस् यसको। र आजको दिनमा चाहिँ राष्ट्रिय गौरव पार्टी कहाँनिर छ, कुन स्थानमा छ, यहाँ अध्यक्षता हुनुभयो, यसको संरचना कस्तो छ, यसको चाहिँ विधानका कुराहरू पनि छन्, के छ यसको?
अब यो त हामीले धेरै भएको छैन, हेर्नुहोस्, भर्खर जन्मेको पार्टी हो, त्यस कारणले गर्दाखेरि विधान हामीसँग छ, तर सङ्गठन चाहिँ नि हाम्रो अहिले 51 सदस्य केन्द्रीय समिति छ। प्रदेश जिल्ला भन्दा तल हाम्रो कमिटी बनेको छैन, प्रदेश जिल्लामा पनि बनेको छैन। अब बिस्तारै केन्द्र समिति मात्रै छ, भर्खर हामीले निर्माण गरेको हो।
केन्द्रीय समिति मात्रै छ अहिलेसम्म
र हाम्रो कुरा के छ भने हामी धेरै हतारमा पनि छैनौँ। हामीलाई धेरै अहिले नै बितिरहेको, भोलि चाहिँ नि होइन सबै कुरा भइगयो भनेर हामी सबै प्रोफेसन जिम्मा लगाएर झोलालाई सबै कुरा चाहिँ नि झोला बोकेर त्यसरी पनि हामी दौडिने हामी त्यो पक्षमा छैनौँ।
दौडिने होस् भनेपछि यो निर्वाचनमा भाग लिएर सांसद भएर चाँडोभन्दा चाँडो सत्तामा पुग्ने हतारमा हुनुहुन्न यहाँले।
किनभने होइन सत्तामा त अब यसपालि पुग्ने भन्ने त प्रश्न कुरै आउँदैन, किनभने त्यो भर्खर खोलेको पार्टी होइन, त्यो पनि अलिकति फरक अरूभन्दा विचार राखिरहेको परिस्थितिमा होइन।
एक दुई सिट आयो भने त बार्गेनिङ गर्न नि भयो नि त।
अनि बार्गेनिङ त सत्तामा हाम्रो त्यो बार्गेनिङ हुँदै हुँदैन। म त एउटा कुरा के भन्छु भने पहिलो कुरा हामीले धेरै कुरा सिक्नुपर्छ। हेर्नुहोस्, त्यही छिमेकी राष्ट्रसँग सिक्दा हुन्छ नि। अहिले पनि नरेन्द्र मोदी बहुमतमा हुनुहुन्न नि, उहाँको पार्टी भाजपा बहुमतमा छैन नि, तर अलायन्समा छ नि। त्यहाँ सुन्नु भएको छ त समर्थन फिर्ता लियो, यो लियो भनेर त्यो ताण्डव नृत्य। तर यहाँ त सबैभन्दा ठुलो दल चाहिँ बाहिर बसेर अरू प्रधानमन्त्री भयो नि त।
धेरै पटक भए।
धेरै पटक भयो नि त। त्यो लोकतन्त्रको त्यो मूल्य मान्यता होइन नि। बहुमत पुग्दा बहुमत पुग्ने दलले सरकार बनाउने हो, बहुमत नपुग्दाखेरि त्यो बहुमत नपुग्ने दल जुन ठुलो दल हो त्यो त्यसको त्यो चाहिँ प्रधानमन्त्री बनेर उसले बनाउने हो नि त। अनि अरू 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 दलहरू अलायन्स बन्ने हो नि त,
चुनाव अघि नै एलायन्स हुन्छ, गठबन्धन हुन्छ,
हुन्छ, गठबन्धन हुन्छ। त्यो चाहिँ कुरा चुनावमा एउटासँग गठबन्धन गर्ने भएको त के हो त? चुनावमा चाहिँ नेपाली योभन्दा अगाडि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र होइन एकता भयो, त्यो पछि सरकार पनि बन्यो। अनि अन्तिममा जेन्जीको समयमा जेन्जी विद्रोहको भन्दा अगाडि चाहिँ के बन्यो भन्दाखेरि एमाले र काङ्ग्रेसको अलायन्स बनेर है एमालेको चाहिँ प्रधानमन्त्री बन्नुभयो। त्यो नेचुरल थिएन नि त कुरो, दुई चारवटा कुरा नै नेचुरल थिएन क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ सत्ताको बार्गेनिङ बढी हो। राजनीतिमा दूषित भएको हाम्रो चाहिँ नि राजनीति दूषित भएको कारण त अर्को के हो भने सत्ताको बार्गेनिङ। काम गर्नु परेन नि त, मैले काम गर्नु पर्दैन क्या, म मन्त्री हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, सत्तामा बस्नु पर्यो, त्यो हो नि त। त्यस कारणले गर्दाखेरि हामी त के
हुने पनि कति खेप त आजीवन भइरहेछ, एउटै व्यक्ति 8, 10, 15 चोटिसम्म मन्त्री भएको छ।
भइरहेछ। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने हामी त एउटा प्रोफेसनल मान्छेहरू हो नि। हामी सत्तामा पुग्ने भनेको हामी कुनै पनि हालतमा प्रोफेसनल मान्छेहरूलाई हामीलाई चाहिँ नि त्यहाँबाट कमाउनु छैन, त्यहाँबाट धन आर्जन गर्नु छैन, हामी त सेवा गर्न जाने हो। सेवा गर्ने भनेको निष्कलङ्क कुरा हो, कुनै पनि कलङ्क त्यहाँ आउनु हुँदैन, त्यो एकदम सेवा हो। त्यस कारणले गर्दाखेरि हामी राजनीतिलाई नयाँ ढङ्गले परिभाषित र नयाँ
जस्तै 51जनाको समिति छ नि, यहाँहरू जस्तै सबै चाहिँ व्यावसायिक प्रोफेसनल व्यक्तिहरू नै हुनुहुन्छ।
अब म प्याप्सनको पूर्व अध्यक्ष, अर्को साथी पनि प्याप्सनको पूर्व अध्यक्ष हुनुहुन्छ होइन, एकजना अर्को साथी चाहिँ हाम्रो केन्द्रीय पदाधिकारीमा एमबिनेटी इन्टरनेसनलको पूर्व अध्यक्ष हुनुहुन्छ, अर्को जेसिसको पूर्व अध्यक्ष हुनुहुन्छ होइन, आदि इत्यादि होइन, चलचित्र क्षेत्रका साथीहरू हुनुहुन्छ, अरू सामाजिक क्षेत्रका साथीहरू हुनुहुन्छ। त्यस कारणले हामी त प्रोफेसनल पनि छौँ, हामी त अलिक पढाइ लेखेका मान्छेहरू छौँ। यसको अर्थ भनेको फेरि पढाइ लेखेकाको एउटा लेभल नै हो यो पार्टीमा भन्ने पनि होइन, होइन त्यो चाहिँ होइन। तर कुरा के छ भने राजनीतिमा विचार पनि दिनु सक्नुपर्छ होइन, दिनुपर्छ। अब तपाईँलाई मैले अघि के भन्दै थिएँ भने हामी लिबरल इकोनोमिक पोलिसीमा विश्वास गर्छौँ, आर्थिक उदारीकरणको बाटोबाट जान्छौँ हामी।
48 साल 47 साल पछिको जुन आर्थिक उदारीकरण मुलुकले आत्मसात गर्यो त्यो विषय
त्यो त मिश्रित छ, अहिले त मिश्रित भन्छ। हामी आर्थिक उदारीकरणको माध्यमबाट नै विकास हुन्छ भन्ने कुरामा विश्वास राख्छौँ है, यो ढङ्गले गर्छौँ। र अहिलेको नेपालको केही
त्यसको आधार चाहिँ के हो त? यसबाट समृद्धि हुन्छ भन्ने आधारहरू
सुशासन, विकास र समृद्धि हुन्छ भनेको अर्थ के हो भने प्राइभेट सेक्टर, राज्य नियन्त्रित कुरा चाहिँ अर्थतन्त्र हुन सक्दैन,
यो आर्थिक उदारीकरणमा खुल्ला छोडिदिनु पर्यो, कमाउन दिनु पर्यो, कमाउन दिनु पर्यो, उसले राज्यलाई कर तिर्छ, रोजगारी सिर्जना गर्छ, स्वरोजगार हुन्छ,
खुला छोडिदिनु पर्यो, एकदम लिबरलबाट कमाउनु दिनु पर्यो। उसले कर तिर्छ, रोजगारी दिन्छ, राज्यलाई कर स्वरोजगार हुन्छ र त्यो बाटोबाट मात्रै हामी खुला खुला छोडिदिनु पर्यो।
निजी क्षेत्रलाई खुलम खुला छोडिदिनु
र हुन्छ, नियन्त्रण हुन्छ, उसले कति हदसम्म।
पर्यो। राज्यले
तर भनेको के हो भने उसलाई
अहिले पनि त छोडेको छ नि त निजी क्षेत्रलाई, त्यस्तो
होइन, ऊ संरक्षण छैन। यहाँ त कस्तो छ भने संरक्षण छैन नि, राज्यले संरक्षण गर्न सकेका छैन नि, होइन, सकेका छैन। त एकदम यो त के भने मिश्रित अर्थव्यवस्था भन्छ, अलिकति बढी होइन, अलिकति बढी कन्ट्रोलै गर्न खोजिरहेको छ होइन। योभन्दा फ्रिडम दिनुपर्छ राज्यलाई। त्यस कारणले हामी के चाहन्छौँ, हामी आर्थिक उदारीकरणको माध्यमबाट हामी अगाडि बढ्न चाहन्छौँ र यो मुलुकलाई समृद्ध बन्ने दिशामा हामी बनाउन चाहन्छौँ।
नीति राम्रो छ यहाँले भने जस्तै। अब त्यो अनुसार चाहिँ यहाँहरूले आफ्नो काम अघि बढ्नुभयो भने त देशले पक्कै पनि भविष्यमा केही चाहिँ होला। अब यसमा आबद्धताको लागि मैले अघि पनि अलिकति उठाएको थिएँ। यसमा जस्तै अब यो चाहिँ यहाँको सिद्धान्त, यहाँको पार्टीको सिद्धान्त नीति मन पराएर आबद्धता हुन चाहने व्यक्तिहरूले चाहिँ के छ प्रावधान?
अब यो हामीले त अब welcome छ सबैलाई होइन, हामी त्यो किसिमको welcome गर्छौँ। सामान्यतया हामी प्रोफेसनमा लागेका व्यक्तिहरूलाई हामी आबद्ध गर्न चाहन्छौँ। यसको अर्थ भनेको के हो भने कुनै पनि प्रोफेसनल मान्छे छ भने हाम्रो विचार चाहिँ नि बढी बोक्न उसले सक्छ, किनभने हामी आफै पनि बेरोजगार उत्पादन गर्ने कारखाना राजनीतिलाई बनाउन चाहँदैनौँ है। र ऊ चाहिँ
भनेपछि कोही बेरोजगार भएर त्यत्तिकै हल्लिरहेको छ त्यस्तोलाई चाहिँ प्राथमिकता दिनुहुन्न।
त्यस्तोलाई त हामीले काम खोज्नु पर्यो भन्छौँ हामी, पहिले काम दिनु पर्यो, उनीहरूलाई रोजगारी दिनु पर्यो, सिर्जना गर्नु, किनभने
पहिले काम खोज, रोजगारी के अरे चाहिँ स्वरोजगार भएर अथवा चाहिँ काम गर्ने भएपछि मात्रै आऊ भन्ने।
भएपछि मात्रै आऊ, किनभने उसले आफ्नो परिवार आफ्नो घर चलाउन सक्ने उसको चाहिँ क्षमता चाहिँ आफैले गर्नुपर्छ, आफैले निर्वाह गर्नुपर्छ।
भनेपछि नेता कार्यकर्ता जम्मा गर्ने लोभ छैन यहाँहरूमा।
छैन छैन, त्यो पनि छैन। अर्को कुरा हामी के गर्दैनौँ भने हामी बन्द हडतालको पक्षमा कुनै राजनीतिक माग राखेर त्यो पनि हाम्रो पार्टीले कहिले पनि गर्ने छैन। बन्द हडताल भन्ने कुरा हामीसँग हुँदैन। हामी त एकदम बन्द हडताल भन्ने हामी त्यो कुरा गर्न हामी चाहँदैनौँ है। बन्द हडताल गर्दैनौँ, कसैलाई गाली गलोज गर्दैनौँ, होइन? त्यो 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 कुरा
यहाँहरूमाथि गाली गर्नेलाई चाहिँ मौन बसिदिनुहुन्छ,
होइन। कसैले गरो बिनाधार कुरा भने हामी स्वस्थ ढङ्गले त्यसको क्रिटिसाइज के अरे त्यसलाई हामी प्रतिवाद गर्छौँ स्वच्छ ढङ्गले, होइन? किनभने आधार नभएका कुराहरू, आरोप मात्रै, मिथ्या आरोपहरू भयो भने त स्वस्थ ढङ्गले खण्डन हामी गर्छौँ। तर हामी चाहिँ मञ्चमा गएर के अरे चाहिँ अरूलाई अनावश्यक रूपमा गाली गर्ने, गलौज गर्ने, देख्लास् तँलाई यसो देखाउँला, तँलाई यिनीहरूलाई हामी ठिक लाउँछौँ, यस्तो किसिमको चाहिँ बदला पूर्ण गर्ने। र हामी के चाहन्छौँ भने नेपालमा एउटा नयाँ सम्भावना। अहिलेको तपाईँलाई म भनौँ, दुईवटा कुरा भन्छु म। पहिलो कुरा भनेको अहिलेको जेनजी ग्रुप जति छ नि, जेनजी समूह छ, त्यो समूह नेपालको राजनीति देखेर आकुल छ, व्याकुल छ। संसद भवनभित्रका गतिविधिहरू सुन्न लायक थिए त? त्यहाँका माननीयहरूले जो देशका चाहिँ एउटा चाहिँ नीति बनाउने ठाउँमा गएका व्यक्तिहरूले शब्द प्रयोग गरेका शब्दहरू, प्रयोग गरेका गालीहरू, अनि दलका ठुला पूर्व प्रधानमन्त्रीहरूले बोलेका कुराहरू, प्रधानमन्त्रीहरूले बोलेका कुराहरू, एक अर्कालाई लागेका आरोपहरू देख्दाखेरि त्यो जेनजी समूहले के भन्छ? त्यो संसद त उदाहरणीय हुनु पर्दैन, एउटा आदर्श हुनु पर्दैन, त्यसले के गर्छ त भन्दाखेरि पुरानो रेकर्ड हेरेर गरौँ। कुनै पनि हामीलाई त्यो संसदको, मलाई त के लाग्थ्यो भने संसदको समाचार भनौँ भने अर्को समाचार लाउँथेँ क्या म, आफू सुन्न नसकेर। अनि त्यो जेनजी समूहले के भन्छ, नवयुवाहरूले के भन्छन्, के सिक्ने?
के सिक्ने
अनि त्यो एउटा कुरा। म त के भन्छु भने त्यो भदौ अस्ति गत 23 र 24 गतेको जेनजीको विद्रोह पनि उहाँहरूको अभिव्यक्तिबाट, उहाँहरूका क्रियाकलापबाट आएको कुरा हो।
नेताहरूको, नेताहरूले नै सिर्जना गरेको
नेताहरू त्यस्तो गैर जिम्मेवार ढङ्गले बोल्नुहुन्छ, अहिले पनि उहाँहरू बोल्नुहुन्छ राजनीतिक रूपमा, त्यसरी बोल्ने हो। आफ्नो आफ्ना एजेन्डा लिएर जाउँ न राजनीतिमा, चुनाव गरौँ, जनताले जसलाई भोट दिन्छन् त्यो जित्नेले सत्तामा बसेर काम गर्नु, हार्नेले भोलिपल्ट काममा सुरु गर्नु पर्यो क्या, काम गरिखानु पर्यो क्या, विदेशमा जस्तै गरिखानु पर्यो नि।
अनि फेरि
आज हेर्नु त, अस्ट्रेलियाको हेर्नु त, त्यहाँ के अरे चुनावमा भाग लिन्छन्, जिते भने संसदभित्र जान्छन् अथवा मन्त्री बन्लान्, के बन्लान्, जनप्रतिनिधि बन्छन्, काम गर्छन्, त्यो सेवा गर्छन्, हारे भने भोलिपल्ट आफ्नो काममा फर्किन्छन्। तर हाम्रो त हारेका भोलिपल्ट आन्दोलन गर्छ, झोला बोक्छ, अनि त्यहाँबाट चाहिँ बदला कसरी लिने हो, कसरी झार्ने हो सत्ताबाट, यसरी उनीहरूलाई फुर्सद छैन नि त्यसरी छ।
कसरी काम गर्न नदिने हो भनेपछि बिग्रेको यी नै हो।
बिग्रेको यहाँ हो, राजनीतिलाई गलत ढङ्गले डिफाइन गरिएको हो। त्यस कारणले यो गलत ढङ्गले डिफाइन गर्नु हुँदैन, स्वस्थ ढङ्गले जानुपर्छ भन्ने कुरा हो।
र हामी कार्यक्रमको अन्तिमतर्फ आएका छौँ र एउटा चाहिँ नेपालमा के भाष्य सिर्जना भएको छ भने आरोप पनि भनौँ यसलाई चाहिँ दलहरू चाहिँ बढी परिचालित भए, अहिले नयाँ आएका दलहरूदेखि लिएर पुराना दलहरू चाहिँ कतै न कतै एउटा परिचालित, नेताहरू परिचालित भए भन्ने चाहिँ आरोप पनि लाग्ने गर्छ र तपाईँहरूको पार्टी पनि कतै एउटा परिचालित त हुनुभएको होइन, के छ यसमा?
पहिलो कुरा चाहिँ के हुन्छ भने आफ्नो खुट्टा दह्रो टेक्नु पर्यो, आफ्नो धराताल हुनु पर्यो। जब धराताल हुँदैन नि, टेक्ने धराताल हुँदैन भने अनि त्यहाँबाट यतापट्टि फर्को माडो कि उतापट्टि फर्को माडो भन्ने लाग्ने हो।
तपाईँलाई चाहिँ के लाग्छ त?
हामी आफ्नो खुट्टामा, हामी धराताल भएका मान्छेहरू, हामीले राजनीति राम्रो बुझेका हौँ। अब मेरो आफ्नै खुट्टामा उभिन्छौँ।
आफ्नै खुट्टामा उभिनु भएको छ।
विदेशको कुरा के छ भने नि, कुनै व्यक्ति वा समूह बिक्री हुन्छ भने किन्छन् क्या विदेशीले। जो बिक्री नै हुँदैन त्यो बाटोमा लाग्छ भने किन्दैन क्या। तपाईँले बजारमा हिँड्दाखेरि पनि ए यहाँ आउनुहोस् आउनुहोस् यो बिक्रीमा छ भनौँ भने यसो आँखा लाउनुहुन्छ होइन, किन्ने हो नि त। बिक्री कसैले बिक्रीमा राखेको छ भने त किन्न त भने यो बिक्री हुन्छ यसलाई किनिदिउँ भन्ने हुन्छ। अब त्यो बिक्री नहुने छ भने, आफ्नो धराताल छ भने डराउनु पर्दैन। त्यस कारणले हामीहरू त अब पहिलो कुरा चाहिँ के हो भने हाम्रो आफ्नै धराताल छ। मैले अघि भने नि, हामीले कसैलाई उचालेर कसैलाई पछार्नु पनि छैन होइन, कसैलाई लडाउनु छैन।
त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने राजनीतिकै परिभाषा एउटा नयाँ आयामको रूपमा हामीले गर्न चाहन्छौँ भने हाम्रा राजनीतिक दलहरू शत्रु होइनन् नि। फेरि एउटा डिफाइन, हाम्रो पार्टीले कुनै पनि राजनीतिक दललाई शत्रु भन्दैन, सबैलाई मित्र भन्छ। हाम्रो मित्र शक्ति र शत्रु शक्ति भन्ने हुँदैन, हाम्रो सबै मित्र हुन्। विदेश पनि छिमेकी मुलुक पनि हाम्रा मित्र हुन्। तर कुरा के सत्य भने सबैले आफ्नो स्ट्यान्डमा बसेर राष्ट्रहितमा काम गर्नुपर्छ र राष्ट्रहितमा काम गर्यो भने कतै पनि कलङ्क लाग्दैन। तपाईँलाई भनौँ हो, राष्ट्रहितमा काम गर्नका लागि अरूलाई गाली गर्नु हुँदैन विदेशलाई। अहिले जति पनि कुरा छन् नि, फलानुबाट परिचालित भयो, यस्तोबाट भयो
अर्कोको भरमा
है, अब भनौँ नि अड्कलका भरमा बोल्ने। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। राजा महेन्द्रले कहिले पनि इन्डियालाई गाली गरेनन्, चाइनालाई गाली गरेनन्, तर आफ्नो स्ट्यान्डमा बसेर आफ्नो राष्ट्रहितका लागि धेरै कुराहरू उनको शासनकालमा भएका छन्। भनेको 17 सालदेखि 28 सालको अवधि हामीले 11 वर्ष अवधि हेर्ने हो भने उनले राष्ट्रहितमा धेरै कामहरू गरेका छन्। हामी त्यो चाहन्छौँ, हामी बोल्न चाहँदैनौँ, हामी सबैसँग मित्रता गर्न चाहन्छौँ, भन्न चाहन्छौँ, तर बोलेर होइन, राष्ट्रहितमा काम गर्ने हो, काम गरेर हो।
काम गरेर।
कुनै पनि विदेशी शत्रु पनि छैन, होइन, हाम्रा सबै मित्र छन्। कुनै पनि राजनीतिक शक्तिहरू हाम्रा मित्र शक्तिहरू हुन्छन्, शत्रु हुँदैनन्। हामी कसैलाई, किनभने हामी त राष्ट्रिय एकताको माध्यमबाट नेपाललाई एउटा समृद्ध बनाऊ भनेर नयाँ अभियान लिएर आएको पार्टी हो।
जस्तै अब जाँदा जाँदा एउटा यहाँलाई अध्यक्षज्यूलाई यहाँको लामो समय आफ्नो ऊर्जाशील समय भनौँ न नेकपा एमालेमा बित्यो र त्यहाँबाट अलिकति विचलित भएर अथवा त्यसको सिद्धान्त काम गर्ने शैली नमिलेर अहिले अर्को पार्टी चाहिँ आफैले स्थापना गरेर चाहिँ त्यसको राष्ट्रिय अध्यक्ष हुनुभएको छ। भोलिका दिनमा कुनै अवसर अथवा यो पार्टी चाहिँ अब विस्तार गर्न यो धेरै गाह्रो रहेछ होइन, अब देशव्यापी चाहिँ कार्यक्रम गर्नु पर्यो, सङ्गठन गर्नु पर्यो, समय सबै खर्च हुन्छ, विरक्त लागेर फेरि त्यही पार्टीमा पुरानै घरमा फर्किने सम्भावना कतिको छ?
पहिलो कुरो त अब हामीले पनि के सोचेरै पार्टी गठन गरेको हो होइन। मैले अघि भने त्यो पार्टीमा जानको लागि मैले अहिले उठाएका कुराहरू करेक्सन हुनु पर्यो नि त। त्यो अवसर मैले पाउनु पनि पर्यो, त्यो करेक्सन हुनु पर्यो नि त, त्यो धारमा पार्टी जानु पर्यो नि त। त्यसो भयो त्यो धारमा गयो भने त नेपाली काङ्ग्रेसले पनि त्यो धारमा गएर भोलि नेपाली काङ्ग्रेसले नि त्यही धारमा गएर नेपाली काङ्ग्रेससँग चाहिँ नि हाम्रा विचारहरू र हामीले गर्न खोजेको हामीले उठाएका नीतिगत सवालहरू सम्बोधन हुने भयो भने नेपाली काङ्ग्रेसमा पनि जान सकिएला नि, एमालेमा पनि फर्किन सकिएला नि,
जुनसुकै पार्टी भयो भने त्यो भनेपछि त्यो यहाँले उठाएका जुन मुद्दाहरू छन् ती चाहिँ जुनसुकै पार्टीले अङ्गीकार गर्यो भने भोलिका दिनमा जान सकिने खुल्ला छ।
मुद्दाहरू हुन् जान सकिने। अब तपाईँलाई भन्नु, मेरो प्रश्न, म 60 वर्ष पुग्न आँटेको, मेरो एक्टिभ लाइफ कति 10 देखि 15 वर्ष, खाना लाउनु पुग्ने मसँग छ, म गर्छु, अझै काम गरेर खान्छु म है, म काम गरेर खान्छु भने अब मैले पाउनुपर्ने कुनै पनि कुरा छैन क्या।
70 वर्षसम्म त म सक्रिय रूपमै काम गर्छु भनेर
मैले कुनै लिन आएको होइन म राजनीतिमा, मैले कुनै पाउने छैन, मैले सेवा दिन मैले सोचेको हो। त्यस कारणले गर्दाखेरि देशलाई
भनेपछि राज्यलाई देशलाई यहाँले आफूले भएको ज्ञान, सिप, क्षमता सबै दिनु।
सिप दिने सकिन्छ, सेवा दिने नसकिए पनि एउटा विचार, नयाँ विचार प्रवाह हो राजनीतिमा। हामी त्यो विचार प्रवाह पनि हामी नेपालमा पुर्याउन चाहन्छौँ। केही न केही त पक्कै पनि नेपालको राजनीतिमा हामीले यी उठाएका कुराहरू भयो भने त परिवर्तन होला नि त। हामीले गर्न सकेनौँ भने पनि हामी विचार दिउँला न, ठिक छ, त्यो ठाउँ त्यो आँटका साथ हामी अगाडि बढेको हो।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त।
हस्, ब्रेकिङ नेपाललाई विशेष धन्यवाद यहाँ लगायत सबैलाई।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो राष्ट्रिय गौरव पार्टीका केन्द्रीय अध्यक्ष टीकाराम पुरी। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।